लागि उहाँले है 5 पद,
हे परमप्रभु, मेरा परमेश्वर, तपाईँले गर्नुभएको तपाईँका अचम्मका कामहरू
हे परमप्रभु, नम्बर 1 अचम्म कामहरू हाम्रा निम्ति सोच्नु भएको
र हाम्रा निम्ति सोच्नुभएको तपाईँका विचारहरू धेरै छन्।
धेरै छन्, धेरै छन्। दोस्रो हामीलाई विचारहरू के विचार गर्नुभएको छ त्यो चाहिँ यही नै चाहिँ हो है। मन्दिर एउटा महिमा चाहिँ दिने है, एउटा भाँडो, माटोको भाँडो जसमा आफ्नो बहुमूल्य धन जो प्रभु मसीह चाहिँ हुनुहुन्छ त्यो राखी चाहिँ दिनुभएको छ। त्यो द्वारा उहाँको मिठो बास्ना चारैतिर है फैलेको चाहनु चाहिँ हुन्छ है। त्यसले गर्दाखेरि अनेक धेरै छन् अनि
तिनलाई तपाईँका निम्ति क्रमैसँग राख्न सकिँदैन।
सकिँदैन, सकिँदैन। अनि
मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्।
ज्यादा छन्, ज्यादा छन् है। त्यसले गर्दा हामी कहाँ चाहिँ छ त, हाम्रो धुन ध्यान चाहिँ कता चाहिँ छ त है। त्यसले गर्दाखेरि हामी चाहिँ है आजको पाठ यही नै हो। उहाँले हामीलाई महिमित रूपमा आफूलाई परिवर्तन गर्न चाहनुहुन्छ है। उहाँले मन्दिर चाहिँ बनाउनु भयो, यो मन्दिरलाई माटोको भाँडो मन्दिर चाहिँ बनाउनु भयो। त्यो मन्दिर होइन, यो होइन माटोको भाँडालाई हामीले चाहिँ के गर्नुपर्ने रहेछ है, पवित्र शुद्ध होइन सधैँ है राख्नुपर्ने रहेछ। अनि आज हामीले चाहिँ है माटोको भाँडा फुटेको अनि उहाँको सुगन्ध चाहिँ चारैतिर फैलेको उहाँ चाहनुहुन्छ है। मत्ती 1:1 पद पढ्नुहोस् अनि उत्पत्ति 3:19 पद पढ्नु। वचनमा यहीँ राख्छु हामी।
अब्राहमका पुत्र
अब्राहमका पुत्र
दाऊदका पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक।
वंशका पुस्तक विभिन्न दासले जानुभएको छ, उहाँद्वारा पनि होइन विभिन्न कुराहरू प्रकट भएको। यो उत्पत्ति 3:19 पद पढ्नुहोस्।
तिमी माटोमा नफर्कन्जेल,
माटोमा नफर्कुन्जेल
किनकि तिमी यसैबाट निकालिएका हौ।
निकालेका हौ,
तिमीले आफ्ना निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटीमा फर्किजानेछौ।
रोटी खानेछौ। तिमी माटो हौ, माटोमै फर्किजानेछ। माटोबाट सुरु भयो, माटोमा नै अन्त। त्यही कुरा चाहिँ अब्राहमले पनि त्यो स्वीकार चाहिँ गर्यो, त्यही कुरा दाउदले पनि स्वीकार चाहिँ गर्यो, त्यही कुरा चाहिँ सुलेमानले पनि स्वीकार चाहिँ गर्यो। के वचनमा त्यही कुरा चाहिँ छ है। त्यसलाई आज हामीले पनि के छ भने स्वीकार गर्नुपर्छ। प्रभुले छोटो वचन विषयमा आज चाहिँ दिएको छ।
हुन्छ, भाइ भरतले पदचय प्रार्थना गर्नुभयो।